भयो।
तैँले एक देवी ल्याएको थियो, थाहा किन यिनीलाई ठुलो भयो।
चिसाले
यो बाले पनि हो।
त्यो बाले, यी बाले सबै हुन्छ।
त्यो छोरा 20 छ यार।
हेरौँ न त है।
आमा, नमस्ते। नमस्ते आमा।
यो गाउँ पनि घुम्न आएको धेरै भएको थिएन है।
सिउकोट तल्लो गाउँ। अब यो चाहिँ युज गर्दैन।
यो हावा छेक्नको लागि त अनि यो भइहाल्यो नि। हावा छेक्नको लागि त यो त।
टन्नै थियो हौ, पोहोर भालुले खाइदियो।
तादिम्बा भालु त।
त्यसै गरी गणेश महादेव।
ल, हस्। हस्, ल।
त जुन राम्रो हो नि, यो पुस्ता पुस्तासम्म तपाईँको उसले देख्न पाउँछ भोलि।
यो घर खोजेर के गर्नुहुन्छ कि रडको लागि मात्रै हो? गया हुन्छ, टन्न अगाडि गया हुन्छ नि, यहाँ लैन राम्रो लाग्यो हुन्छ तँदो। त्यतिखेर राम्रो होइन अनि।
हामी आउँदैछौँ है। लोकल है।
पिठा र भिटा।
राम्रै गरेको छ। यो बाले पनि हो?
त्यही बाले, यी बाले सबै हुन्छ।
हस्पिटलतिर।
तादिम बा भाले त। त्यही बाले दुई बाले त।
भाले म भनौँला है, लिन्छन् होला डक्टर।
यसले हान्नु नि त सिङ फ्याक्कै फाल्छ होला होइन मान्छेलाई।
भित्र पानी त बग्छ होला नि।
यतिसम्म गइरहेछ, अनि उता जाँदैन। त्यहाँदेखि उता के पो जामी यहाँ।
हजुर, बिदा त छैन, ड्युटी मिलाएर आएको। बिहान मैले हेरेको थिएँ।
झालमा होला।
त्यसमा छैन क्या।
खाइहाल ल ल।
राख्नु राख्नु। त्यो छोरा 20 छ यार। स्कुल गयो नि?
भया।
चढाउँछ कि यो? तैँले एक देवी ल्याएको थियो थाहा किन यो ठुलो भयो।
मिलाएर हो ल भयो।
अरे हालेर नै घन्टुको ठाउँ कि नै मिजु त।
के छ हेड सर, के भने त्यो विषयमा?
के को?
त्यो म्याडमको विषयमा।
केही भनेन म्याडमको विषयमा।
निवेदन त दिएछ आज।
निवेदन त दिएको छ।
आज दिएछ।
गर्ने पनि हालत हुन्छ क्या, कोही कहाँ जान्छ, कोही कहाँ जान्छ नि।
अँध्यारो भएको।
हजुर घाम लाग्यो हुन्छ, राम्रो देखिन्छ भने
यो आउँदा क्या गर्ने?
कालो पत्थर भन्दा यो त सोलुखुम्बुतिर यो उहाँको
भो लागेको छ यार।
धोइदिउँ न त है।
हुम्लाङ पनि नहाने।
आमा नमस्ते। नमस्ते आमा।
उन हो कि के हो?
उन हो।
के गर्नु हो यो?
यो पाखी बनाउन।
मसिनो हुँदो रहेछ है।
हजुर
मसिनो।
मौरी छ फेरि टोक्ला त। कहाँ गउनु भयो? सिमकोटको दाइ उताको।
गाउँ पनि घुम्न आएको धेरै भएको थिएन है।
सिमकोट तल गाउँ।
खोजेको सिमकोटी नि छोरा एउटै होला सिमकोटी।
चिसो हुन्छ होला यार।
यसले अझ तपाईँसँग अबाटो हुन्छ कि भने यहीँ
हुँदैन। ठिक छ ठिक छ।
के यही पनि तानो हो म फेरि।
होइन आनन्द मौरी त मौरी टन्नै रहेछ त। अस्ति त चालु गर्ने भयो हामी खबरै गरौँ।
मौरी टन्नै थियो पोहोर भालुले खाइदियो।
ए भालुले खायो मौरी।
गर्मी सकिएर जाडो महिना लागे पश्चात हामीले बाक्लो लुगा लगाउने गर्दछौँ।
गर्न जाने कौसीमा जाने कि
हाम्रो यो ऊ गाउँमा
सब अब यो चाहिँ युज गर्दैन।
के आइडिया हो यार यो? लास्ट मन पऱ्यो आइडिया। ठाडोमा गरौँ न भिडियो। आउन अङ्कल। यो हावा छेक्नको लागि त अनि यो भइहाल्यो नि। हावा छेक्नको लागि त यो त दामी छ नि। त्यही भएर त मलाई चाहिँ कस्तो पहिलाको मान्छे बुद्धिमान हुने रहेछ नि मैले लाग्यो क्या, हाँस लाग्यो क्या। आजकलको त कोही यस्तै छ नि त आजकलको, त्यस्तो छैन नि। यो पनि छेकेन, हावा पनि छेकेन, चिसै भएन, तातो भयो नि त। पहिलाको मान्छेहरू के अरे आजकलको मान्छेहरू नयाँ कपडाहरू पातलो पातलो लाउने स्टाइल गर्न खोज्ने हेर्नु, त्यसले गर्दाखेरि त जान्छ नि त, चिसोले मर्दैन त्यो स्टाइल। यहाँको लागि यस्तो यस्तो चाहिँ यो चाहिँ चिसोको लागि बच्छ होइन? लाखपाक लाखपाक। ल धन्यवाद। ल हाम्रो यहाँ अर्ग्यानिक ड्रोन उठ्दैछ है, अर्ग्यानिक ड्रोन। ल ल बिस्तारै है, ड्रोन है ड्रोन। ड्रोन आयो, ड्रोन ड्रोन ड्रोन। अब यति अलिक ब्याक। हेलो नमस्ते सबैजनालाई। म चाहिँ अहिले सिमीकोटको एयरपोर्टमा छु। यहाँनिर जीवन साईको वेलकमिङ प्रोग्राम भइरहेको छ, एकदम भव्य रूपमा स्वागत भइरहेको छ। मलाई चाहिँ यो क्रेज देख्दाखेरि यो ठाउँमा एकदम खत्रै अर्कै अनौठो फिल भइरहेको छ। देख्न सक्नुहुन्छ पछाडि चाहिँ जीवन साई आइराख्नु भएको छ। अनि यहाँ पछाडि यो ठुलो क्रेज छ कि यति ठुलो लाइन छ कि कुरै छैन क्या। समस्या।
झुटो कहिल्यै टिक्दैन, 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 झुटो कहिल्यै टिक्दैन, टिक्दैन। सफाइ कसमा सक्नेको? अघि बढ जीवन दाइ, अघि बढ जीवन दाइ, जीवन साई, जीवन साई, जीवन साई, जीवन साई,
जीवन साई, जीवन साई।
बाबाले भन्छन् जीवन।